Thank you.
चलो भाई, देखो अब मैं क्या करता हूँ।
हेलो गाइज, अस्ति मेरो भ्लग हेर्नुभयो होला तपाईँहरूले र अस्ति म आएको थिएँ। अनि आज चाहिँ वार्षिक उत्सव रहेछ हाम्रो श्री सारदा हायर सेकेन्डरी स्कुलको र अहिले म त्यहीँ छु। सो एकछिन गएर आज म आशिषसँग छु र हेर्न सक्नुहुन्छ यही हो, बालै भएन, बालै भएन, ट्राफिक चाहिँ यही छ, बालै भएन। ल ठिक छ, यहाँदेखि अब भित्र जान्छु हामीहरू। गाइज, गाडी लगेर गएको, अब भित्र not allowed रहेछ, पार्किङ not allowed. अब हामी पार्क गरेर उता अहिले जाँदैछौँ स्कुलतिर। खै यहाँनिर पुरै स्वागतको लागि स्टुडेन्टहरू। दोस्त बहिनीले मलाई फुल दिएको, thank you. र हेर्न सक्नुहुन्छ यहाँनिर म पुगिसकेँ श्री सारदा हायर सेकेन्डरी स्कुल, म आफ्नो भोपू स्कुल।
What's the matter?
र यहाँनिर वार्षिक उत्सवको आशिष साथी पनि छ, फुल पनि पाएँ मैले। यो श्री सारदा हायर सेकेन्डरी स्कुलको क्यान्टिन हो र पहिला यस्तो थिएन, होइन राम्रो भइसक्यो नि दोस्त यार, पहिलाभन्दा खतरा छ नि। र अहिले म र आशिष यहाँ पुगिसकेँ। हामी 2072 ब्याचको स्टुडेन्ट हो होइन, अनि जाँदैछु।
बच्चाहरू।
के छ भाइ, यो कसले बनायो?
भाइ तिमीलाई
यो भाइहरूले राम्रो काम गरिरहेको रहेछ यहाँनिर पुरै एकदम दामी। के हो यो बिल्डिङ? यो के बिल्डिङहरू हो? अँ ठिक छ, गुड गुड। ओ मा रकेट उड्छ, उड्छ कि नै? ल सही हो, दामी हो। कसले बनायो?
पानी लिन गएको।
कसले बनायो? Good, very good.
यो म्याथ
यो के हो?
Math math
park हो? सही हो।
bike police bike बालेन चढेको डट बाइक हो।
आफैले बनायो? सही। यहाँ के को धुवा आउँदैछ यार? यो दमकल हो? अँ।
यो चल्छ भाइ, यो चल्छ।
यार खै ओ भाइ कसले बनायो?
ए युनिभर्स हेर्नु, युनिभर्स।
यो के हो?
यो सोलर सिस्टम हो। ब्याट्री सकेछ अनि यहाँ दबाएपछि घुम्छ ब्याट्री सकेपछि।
यिनीहरू के हो?
अनि रनिङ भएपछि यहाँ पानी जम्मा हुन्छ, यसको पानी रिसाइकल यहाँ आउँछ नि, यसलाई रिसाइकल गरेर युज गर्ने।
यो घर हो?
यो बोट बिरुवा काटेपछि यस्तो सुकेको जमिन भएर यो हुन्छ, अनि पानीलाई रियुज गरेर गएपछि राम्रो हुन्छ।
यो के हो?
यो भोल्कानो।
अब जाउँ, अब हामी यहाँ धारातिर जाउँ हो कि नै? पुरानो ठाउँमा धारा छ। सर काम गरिरहेछन् अहिले, सुनिन्न, लास्ट लाउड छ। र यहाँनिर कार्यक्रम हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू।
उपस्थित आदरणीय सर कुलराज सोतीज्यूलाई आसन ग्रहण गर्नलाई पुनः श्री मणिराज जोशीज्यूलाई
आशिष ल गाइज, अहिले म जाँदैछु कहाँ भन्दाखेरि पानी खाने। हामी पानी खाने ठाउँ कस्तो थियो होइन पहिला, र अहिले कति चेन्ज भइसकेको छ, स्कुलै चेन्ज भइसक्यो पुरै। त्यो ठुलो ठुलो मान्छेहरू छन् ला।
एलायन्स इन्टरनेसनलका प्रबन्धक भण्डारी सरलाई आसन ग्रहण
यो पानी खाने ठाउँ, हामीले पानी खाने ठाउँ, यो हाम्रो पानी खाने ठाउँ, यो हाम्रो टोयलेट। पहिलाको टोयलेट र अहिलेको टोयलेटमा कति फरक भइसक्यो। भूपेन्द्रले फालिदियो थियो अहिले धेरै जे होस् राम्रो भएको छ, एकदम दामी।
यस विद्यालयका पूर्व
गाइज, र अहिले यहाँनिर कार्यक्रम तयारी गर्नुहुँदैछ उहाँले। अनि
थोरै तलमाथि भएको छ।
साधना मिस हुनुहुन्छ, अर्को मिस। मिस के छ हजुरको हालखबर?
ठिक छ, कहिले आयो?
भयो मिस मलाई 1 महिना 10 दिन।
1 महिना 10 दिन। फेरि कहिले जाने?
अब जान्छु होला 15 दिनपछि।
ठिक छ, thank you for coming.
Thank you. मलाई पनि खुसी लागिरहेको छ। कस्तो थियो कस्तो भएको छ?
तिमी पढ्दाको स्कुल र अहिलेको स्कुलमा के फरक पायौ?
धेरै धेरै लास्ट भन्नै सकिन्न के, चिन्नै गाह्रो छ क्या,
Can't explain in word होइन?
स्पिचलेस पुरै भइरहेछ। आज स्कुलको 50औं वार्षिक उत्सव छ र अहिले म र आशिष ओली यहाँ पुगिसकेछौँ श्री सारदा हायर सेकेन्डरी स्कुलनिर।
ओली।
दीप प्रज्वलनपछि माल्यार्पण हुनेछ।
गुरु के छ गुरु?
सरस्वतीको अर्पण गर्नेछौँ र बटुकज्यूलाई यो कार्यक्रम उद्घाटन हुँदा
लक्ष्मी बहिनी नेपालको प्लेयर दोस्त, सब त ठाउँ लागिसक्यो, म मात्रै लागेको छैन र यो पनि लागेको छैन। यस्तै हो अब। हाई हाई आइसक्यो, हाई हाई र बाई दुइटै आइसक्यो।
हजुर।
Chitra madam, Uttara madam, Chitra Uttara similar छ नि त, त्यही भएर।
Uttara ma'am.
ठिक छ म्याडम, हजुरको के चाल्छ? ठिक छ। मैले त आफ्नो हाल्न मिल्यो बोलेर
मेरो बोलेको आउँदैन, के मजा।
त्यहाँनिर आउँछ होला, तर यहाँनिर अलि लाउड छ नि त।
हामी उता बनाउँला।
के छ म्याडम हजुरको हालखबर?
रिटायर।
रिटायर भइसक्नु को छन् अहिले फेरि?
नयाँ नयाँ छन् थुप्रै, पुराना पनि छन्, धेरै रिटायर भइसक्नुभयो।
त दामी भइसकेछ। मिस अगाडि जान्छु है।
बाँच्नु हुँदैछ।
तपाईँ यसरी जाँदा त फरक पर्दैन नि।
बिचमा नजानु, साइडमा जानु।
हाम्रो कार्यक्रम विधिवत रूपमा समुद्घाटन भएको छ र अब यसपछि हामी हाम्रो यस शारदालाई यहाँसम्म पुर्याउनका लागि विभिन्न क्षेत्रमा रहेर विभिन्न किसिमको योगदान पुर्याउने व्यक्तिहरूलाई सम्झिन चाहन्छौँ। ती महान व्यक्तिहरू जस सम्झिनेछौँ र श्रद्धेय वरिष्ठ हाम्रा दानवीर व्यक्तित्व समाजसेवी बद्रीनाथ भण्डारीज्यूलाई सम्झिनेछौँ।
सरिता म्याडम के छ हजुरको हालखबर? हामी त विदेश पुगिसक्यौँ, परदेशी।
यो विद्यालयको सम्झि सम्पूर्ण महानुभावहरूका लागि एक मिनटको मौन धारण उहाँहरूको तस्बिरमा हामी माल्यार्पण गर्नेछौँ।
म कतार र उहाँ थियो दुबई काम गर्न। एउटा सानो गुनासो छ पढ्न सकेन।
ठिक छ, काम गर, पैसा कमाऊ, आमा बुवालाई सुख देऊ, पढेर मात्रै भएन नि त, पढेर बेरोजगार छ भने के काम लाग्यो बाबु?
लास्ट अप्सन।
रोजगारी हुनु पर्यो।
हजुरको घर यहाँ छ कि सक्यो? मसँग एउटा पिक्चर अझै छ होइन, पुरानो पिक्चर, त्यो यहाँको हो, त्यो यहाँ छ कि नै, त्यो म देखाउँछु। कतिको चेन्ज भएको छ होइन, त्यसले थाहा हुन्छ क्या। सरले देख्दै
यस विद्यालयको स्वर्ण जयन्ती समारोहको मुख्य आकर्षक हाम्रो शारदा स्मारकको अनावरण कार्यक्रम सम्पन्न गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। वासुदेवी माध्यमिक विद्यालय साथीहरूलाई
A few moments later.
भाइहरूको पनि भूमिका एकदम राम्रो रहेछ, स्वयंसेवक होइन, पानीको व्यवस्था रहेछ यहाँनिर। यहाँनिर होस्
जोशीज्यू,
सन्चै हुनुहुन्छ? गाइज, धेरै घुमिसक्यो, लास्टै घुमिसक्यो होइन। सो अब एकछिन थाकेर अब यहाँ हाम्रो ग्रुप यहाँनिर जतिजना छौँ यहाँ बसेर एकछिन मजाले हामी कार्यक्रम हेर्छौँ।
A few moments later.
72 को होइन, यो 74 को ब्याच यो फेल भएर बसेको पास आउट भयो।
तर म त 72 हो।
हजुर चाहिँ हो, उहाँ चाहिँ हाम्रो सिनियर ब्रो हुन् दाइ।
ए पढाइ बिच स्टार्टिङ हाम्रो सँगै हो कि नै?
होइन होइन होइन, तर ब्याच चाहिँ के को हो भन्ने पास आउटको कुरा हुन्छ, पास आउटको कुरा आउँछ।
हो। स्टार्टिङ सँगै हो गाइस हाम्रो।
बात तो सही है।
श्री बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय श्री नरेश पन्त सरलाई हामी शुभकामना मन्तव्य।
अघि मैले पाइसकेँ यता फुल। यहाँ सर पनि स्वागतको लागि यहाँ उभिनु भएको छ सबैको लागि। जे होस् सर धेरै मेहनत गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ।
अभी और सुनिए।
सरको चाहिँ एनर्जी जुन छ नि त्यो भन्नै सकिनँ के, सरको एनर्जी लास्ट छ के। हाम्रो एनर्जी कम हुनसक्छ तर सरको एनर्जी कम हुँदैन क्या। दाइ नमस्ते। घुमाइदिएन। गाइज मैले जाँदै स्कुलको 2072मा दिएको हाम्रो क्लासहरू।
यस विद्यालयका पूर्व प्रधानाध्यापक एवं वरिष्ठ शिक्षाविद, त्यस्तै गरिकन
यो चाहिँ हाम्रो क्लास हो पहिलाको। 10 क्लास होइन, 9 र 10 यही हो।
9 क्लास
नै 9 यो 10 यो 10 यता यता यताबाट देखाउँछु।
10।
साइकलै साइकलले बिरुवा
त कहाँ बस्ने साथी? तेरो बेन्च कुन हो?
मेरो बेन्च
त स्कुलै आउँदैन।
आउँथेँ यार, मेरो बेन्च कुन हो भन्दाखेरि म लास्टमा थिएँ दोस्त, लास्ट बेन्च हो।
तेरो बेन्चै थिएन साथी, तिमी जहाँ पाए त्यहीँ बस्थ्यौ।
नै त्यो त हो, तर म लास्ट बेन्च हो। तेरो बेन्च छैन, म यहाँ पनि बस्थेँ, त्यहाँ पनि बस्थेँ, उता पनि बस्थेँ, ऊ त्यो झ्यालमा हो।
मेरो बेन्च
यहाँनिर क्यान्टिन थियो, अनि यहाँदेखि हामीले सामान मगाउँदै खान्थेँ यताउता।
यहाँबाट त हेर्नु त, त्यहाँबाट चाहिँ जुस मगाएर खुवाइदिए।
राजकुमार चिरञ्जीवी पनि आइसक्यो।
देवराज आचार्य अनि विविध अध्यक्ष तमराज ओझा।
कति वर्ष भयो तँलाई छोडेको? कति भयो? 10-12 वर्ष। यहाँ राजकुमार शर्मा पनि छ। सित्तेललाई पनि कल गरेको, त्यो आएन। ठिक छ, केटाहरूलाई भनेकै हो, आएन। अब हामी रमाउँदैछौँ, स्कुलको यादहरू ताजा गरिरह हो यस्तै। कहाँ फाल्यो त पानी?
पानी कब आएगा?
पानी फालेन।
तर ऊ रहेछ,
इस छोटे से ब्लॉग में मजा नहीं आया। पानी फालेन त यार।
लेकिन साइलेन्सर त खुल्यो होइन।
यहाँको भावी जीवनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना सहित यस विद्यालयको
ए बा, दुईचोटि फेल भयो।
गजब बेइज्जती है।
बेकार भइसक्यो। लेख्ने भनेको मै हो। बुझ्दै होइन कि, यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर।
प्लेन कसले बनायो? Table lamp.
विभिन्न हाम्रा गरिब तथा जमदार विद्यार्थीहरूलाई संस्थाहरूमा पनि क्रियाशील समाजसेवी शिक्षा प्रेमी दानवीर व्यक्तित्व। यहाँले यस विद्यालयको शैक्षिक विकासका लागि चक्र लक्ष्मी सिंह प्रतिभा छात्रवृत्ति अक्षय कोष स्थापनार्थ रु 5,01,000 प्रदान गर्नु सहयोग चिरस्मरणीय एवं सबैका निम्ति अनुकरणीय छ। शिक्षाका क्षेत्रमा गरिएको योगदानको सम्मान स्वरूप यहाँको भावी जीवनमा सुस्वास्थ्य, दीर्घायु र
गाइज, स्कुलमा योगदान मेरो पनि थोरै भए पनि मेरो पनि एकदम भूमिका रहेछ। सरले पनि दिनुभएको रहेछ। 87 नम्बर श्री अशफाक अन्सारी, धनगढी 2। या सही हो। ल घुमेर लास्टै घुमेर अनि त्यसपछि आयो। फेरि अब 2:30 बजिरहेछ, भाइसित बसिरहेको छु। कतिमा पढ्छ? युकेजीमा हो। इङ्ग्लिस मिडियम हो कि नेपाली मिडियम? म्याडम के छ म्याडम हालखबर? सन्चै हुनुहुन्छ? ठिक छ। लक्ष्मी बहिनीले के पायो?
प्रमाणपत्र, सम्मान अनि मायाको चिनो दुइटा।
हो श्री शारदा माध्यमिक विद्यालय बैयाबेडी धनगढी 2 कैलाली। ल बहिनीले दियोस्। कस्तो लागिरहेको छ त बहिनी यो पाएर?
खुसी लागिरहेछ, धेरै मिस गर्दै होइन स्कुललाई। जो स्कुलले सम्मान गर्दा एकदम खुसी लागिरहेछ, केही गरे जस्तो लाग्छ होइन।
बहिनी मेरो नाम आएन?
अहिले त आएको छैन, आउँछ, चिन्ता नगर्नु।
ल ल,
जोडले भन्नु नमस्ते, जय शारदा, जय 50औं वार्षिकोत्सव,
जय शारदा, जय 50औं वार्षिक उत्सव,
जय सबै सम्मानित हुने महानुभावहरूको,
जय सबैलाई महानुभावहरूलाई,
सबैको कल्याण होस्, जय होस्, प्रगति होस्, उन्नति होस्।
सबैको कल्याण होस्, जय होस्, प्रगति होस्।
जोरदार ताली बजाऊ।
म्याडम खानुभयो कि नै के?
50औं वार्षिकोत्सव समारोहको सभाध्यक्षता ग्रहण गर्दै
चिया सिया पानी सानी खानुभयो कि लिएर आऊ?
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय धर्मराज ओझाज्यू, व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षा विभाग अध्यक्ष सदस्य गर्दा यहाँ थुप्रै संस्थागत विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ।
कुरकुरे खानुहुने हो?
फेरि उहाँहरूका पढाउने बालबालिका कमजोर छन् भने होइन, हामी कहाँ आर्थिक रूपले, सामाजिक रूपले र सांस्कृतिक रूपले एकदम डिप्राइभ्ड कम्युनिटीका बालबालिकाहरू हामी कहाँ पढ्छन्। त्यसैले डिप्राइभ्ड कम्युनिटीका बालबालिकाहरूमा यतिको जसका बाबामा 50% बाबामाहरू, अझ त्यसो भन्दा कसैको फेरि आर्थिक अपमान नहोस्, रोजगारीका सिलसिलामा केटाकेटीलाई यहाँ छोडेर विदेश गएका छन् र बालबालिकाहरू यहाँ कोठामा राखिएका छन्। तिनका अभिभावक पनि हामी नै हो, तिनका गुरु पनि हामी नै हो, तिनका सम्पूर्ण सारथी हामी हो। त्यसैले पनि ती बालबालिकाहरूलाई हामीले यहाँसम्म ल्याइपुर्याउन हाम्रा लागि विधिवत कुरा हो। त्यसैले यो सन्दर्भमा मैले भनेको हो, हाम्रा बालबालिकाहरू आम रूपले 10,000 15,000 मासिक शुल्क तिर्ने विद्यालयका भन्दा हाम्रा बालबालिकाहरू आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र सबै पक्षबाट अलि कर्नरमा परेका बालबालिकाहरू हुन्। तिनलाई हामीले यहाँसम्म ल्याइपुर्याउन हाम्रा लागि गर्व हो, हाम्रा यी अभिभावकहरूका लागि गर्वको कुरा हो। त्यसैले पनि म उच्च सम्मान गर्न चाहन्छु कि हामीले त्यहाँसम्म ल्याइपुर्याउन सही काम गरेका छौँ भन्ने कुरा लाग्छ। र अब अहिले हामीले यहाँ यो प्रतिवेदन 8 वर्षको एसईको नतिजा राखेका छौँ। एसई भन्ने कुरा, एसईको नतिजा, एसई हामीले 2072-73 भन्दा अगाडिको कुराहरू जान्यो भने हामीले त्यो अङ्कन मापनमा गएका थियौँ। अङ्कको आधारमा 32 100मा 32 अङ्क ल्यायो भने पास हुन्थ्यो। त्यसपछिका दिनहरूमा करिब 5 वर्ष तपाईँको
हाम्रो कुरा होला।
यो जिपिए सिस्टम आयो, 1.6 ल्याए भयो, तपाईँको 0.8 ग्यापमा ल्याए पनि हुने। त्यसो हुँदा त्यति बेला हाम्रो नतिजा हेर्नुहोस् त 100% बोलिन्छ। 2 वर्ष कोरोना कालमा 100%को कुरा छ, त्योभन्दा अगाडि 96, 98, 99%को कुरा छ। त्यसपछि गत 80देखि एनजी सिस्टममा गयो। कम्तीमा पनि सैद्धान्तिकतर्फ, लेखनतर्फ 35% ल्याउनुपर्छ। त्यसपछि हाम्रो पर्सेन्ट 51%मा छ, गत वर्ष 74.5%मा छ। अब यो वर्ष हामी त्यो इन्डिकेटर्समा छौँ। कुन इन्डिकेटर्समा छौँ भन्दा जुन एनजी सिस्टम अर्थात् हरेक विषयमा कम्तीमा पनि ग्रेडेड हुनुपर्ने अवस्था छ। त्यसैले यो सरकारले ल्याउने नीति पनि बिरालाले जियाउन सारे जस्तो छ। कहिले अङ्कन प्रणाली, कहिले तपाईँको अक्षराङ्क प्रणाली, अक्षराङ्क प्रणालीमा पनि अहिले पनि अक्षराङ्क प्रणाली त हो, तर एनजी सिस्टममा हो। त्यसैले बालबालिकाहरू अलमलमा रहे। 12 क्लासको नतिजा कस्तो छ भन्ने कुराहरूको सन्दर्भमा यो प्रतिवेदन केही दिनमा तपाईँहरूको हातमा हामी पूर्ण पाठ सहितको शारदा पुष्प नामको दोस्रो अङ्क सहित नाम राखेका छौँ र स्मारिकामा आउनेछ। धेरै मिहिनेत गरिएको छ। अघि यहाँ सम्मानित हुनुहुने व्यक्तित्व हाम्रो स्वर्गीय गुरु चौधरीको कुरा गरौँ। गुरु चौधरीको इतिहास खोजियो, पल्टाइयो पाना, शहीद हुनुभएको कुराहरू प्रमाणित भयो, थाहा भयो, घरमा गयो, सोधियो, बुझियो र आज उहाँलाई मरणोपरान्त सम्मान गरिएको छ।
उता नजिक बोक न, बोक्नुहुन्न कि यस्तै नजिक आएर बोक्नु यहाँ
यसरी हामीले हाम्रो शिक्षाको एउटा नर्म्स के पनि हो भने विद्यालय समुदायसँग विद्यालय, एजुकेसन विथ कम्युनिटी भन्ने छ, शिक्षासँग समुदाय भन्ने छ। समुदायलाई हातमा नलिकन समुदायको साथ सहयोग सम्बन्ध बिना हामी यहाँ आइपुग्दैनौँ। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, नयाँ आएको छ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक नयाँ आएको छ, अत्यन्त ऊर्जावान छ, तर अब शैक्षिक इन्डिकेटर्सलाई कसरी सुधार गर्ने भन्ने कुराको सन्दर्भमा व्यापक घनीभूत छलफल गर्नुपर्छ। हामीले दुई दुई पटक यो विद्यालयले अब्बल विद्यालयहरूको शैक्षिक अवलोकन भ्रमण पनि गर्न लगेका छौँ। मलाई लाग्छ यो समितिका पनि केही व्यक्तित्वहरूले अब्बल विद्यालयहरूको अवलोकन भ्रमण गर्नु भएको छ। हाम्रा प्राय साथीहरूले त दिल्लीका स्कुलहरूको पनि भ्रमण गर्नुभएको छ, त्यहाँका स्कुलहरूको शैक्षिक अवस्थाको बारेमा पनि जानकारी पाउनु भएको छ। मलाई लाग्छ सबै जानकार छन्।
5 मिनट लाग्छ नि, छोड्न 5 मिनट लाग्छ।
अहिले त युट्युब, फेसबुक, इन्स्टाग्राम, थुप्रै सोसियल मिडियाका मार्फत स्कुलहरूका गतिविधिहरू बुझाउ भन्ने कुरा गर्छु।
कति बजी आउनु? सरले नाम लेखिराख्नु भएको छ, अब के को थाहा छैन है।
काम गर्दै गर्दा नै कतिको महसुस काम गर्दैमा थाहा पाउँछ।
ल ल, म आफ्नो उपस्थिति दिन्छु। त्यसो उपस्थित भएको छन् सर।
आदरणीय गर्नुपर्छ।
अरू सब ठिक छ नि?
हेमराज पन्तबाट। त्यसैले यति बेलासम्म यहाँहरूले कुरेर धैर्यतापूर्वक विद्यालयको यो गतिविधिहरूलाई विद्यालयले यति धेरैलाई कसरी किन सम्मान गर्यो, सम्मान गरेन भने समाज किन आउँछ विद्यालयमा? पुनः जोरदार ताली बजाउँदै आफ्ना भनाइहरूलाई यही विश्राम दिन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका विशिष्ट अतिथिज्यूहरू भोलि पनि हाम्रो यो कार्यक्रममा हाल्नुहोला र यो जति पनि इन्टरनल सम्मान र प्राइजहरूका कुरा छन् त्यो सबै हस्तान्तरण गर्दैछौँ। हाम्रो विशिष्ट अतिथिज्यूबाट विद्यालयमा 5,11,111 प्रदान गर्नुभएर छात्रवृत्ति स्थापना गर्नुभएकोमा जोरदार ताली बजाइदिनु होला।
कतिखेर स्टार्ट हुने हो? अघि बनाएको तर भएन। सर पनि हुनुहुन्छ उता। गाइज, अब अन्तिम अन्तिमतिर आइसक्यो हामी होइन। लास्ट म्याडमहरूको लास्ट डान्स हुन्छ अनि सक्यो त्यसपछि।
विद्यालय पूर्ण लिएर जानुभएको छ।
अनि त्यसपछि हामी पनि निस्किने हो घर।
उहाँलाई मुरी मुरी प्रकट गर्न चाहन्छौँ। एकचोटि सबै विद्यार्थी भाइ बहिनी जोरदार ताली।
ल अब यो लास्ट एपिसोड हो, त्यसपछि सकियो, त्यसपछि घर जाने हो।
यसपछि हाम्रा स्टाफ साथीहरूको सानो प्रयास, 2 दिनको प्रयास हो, बढी समय मिलेन उहाँहरूलाई देखाउन आउँदै हुनुहुन्छ।
यहाँ म्याडमको रेकर्ड पनि गरिरहेको छु।
एउटा शिक्षक भएको नाताले शिक्षकले विद्यालयमा गर्नुपर्ने भूमिका, नाच्नु पनि पर्छ, गाउनु पनि पर्छ, कोही बेला रिसाउनु पर्छ। एकचोटि राम्रोसँग जोरदार तालीले स्वागत गर्थ्यौँ। हाम्रा शिक्षक साथीहरू मञ्चमा आइसक्नु भएको छ।
जब सकिसक्यो अब जान लाग्छु म पनि घरतिर, पसल जान्छु। सक्यो म्याडम होइन? अब सक्यो, अब जान्छु म पनि सक्यो। मैले गरेको छैन अहिले। कति क्लासमा पढ्ने हो यो?
यो 10मा हो।
10मा।
आशिषले पनि गरेको छैन नि क्या?
आशिषले गरेको छैन, अहिले हामी बाँकी छौँ।
दामी मेरी मायालाई दामी देखिन्छ।
कन्फिडेन्स हेर्नु न सर, होइन? कन्फिडेन्स छ, जे होस् कन्फिडेन्स छ।
निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। हो कि होइन?
हो,
माखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका। और प्रस्तुतिहरू बाँकी छ, म बिदा हुन। हस्त, धन्यवाद, नमस्कार। कस्तो लाग्यो?
त्यो मेरोमा श्री सारदा हायर सेकेन्डरी स्कुलको यहाँनिर लाइभ टेलिकास्ट हुँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर प्रोजेक्टर म्यान अनि यहाँनिर कस्ट्युम ड्रेस लगाएर पुरै सबैजना रेडी भएर टक्क यसपछिको नृत्य उनीहरूको नै हो। चौधरी डान्स भइरहेछ। भिडियो अब सकि बोल्ने मौका मैले पाएन। अब सकिया, अब म जान सकिया गाइस। सर गएँ, अब जान लाग्छु।
भोलि दिने
नै अलि लास्ट भिडियो हाल्नु पऱ्यो नि त जाने बेला लास्ट
भोलि आउने कि नै?
भोलि हेरौँ सर।
प्रमाणपत्र त भोलि दिने हो तेरो त।
कति बजे?
11-12 बजे।
आज पसलमा बसेन कि दाइ पनि खाना खान गएन। दाइलाई भने तपाईँ बाहिरबाट मगाउनु खानु भनेर दाइलाई भने। दिनभरि यहीँ छु म। भोलि ठ्याक्क 12-1 बजी आउँदा हुन्छ होला होइन? अहिले म श्री सारदा हायर सेकेन्डरी स्कुलको क्यान्टिनमा छु र अहिले चाहिँ यो 2 दिवसीय समारोह हो, फङ्सन डे। सो अब यहाँनिर त आजको सकियो, अब भोलि पनि रहेछ, भोलि पनि आउनु पर्ने एकछिन। भोलिको भ्लग चाहिँ अब नेक्स्ट पार्टमा देखाउँला। आजको लागि यति नै दोस्त, tata bye bye, see you next time. Guys सकिसक्यो होइन, अब जाने लागि आजको भ्लग यति नै हो।
अब हामी जानु लाग्यो।
क्यामेरा कस्तो छ थाहा छैन होइन, यही हो अब यस्तै हो।
भेट्दै गरौँला। क्यामेरा तर धमिलो धमिलो।